दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
बिहान च्याट्टै परेर धरानको मुटु भानुचोकमा देखा पर्नुभयो, कता हिँड्नुभयो?
हजुर, म चाहिँ हाम्रो कान्छी बुहारीको आज ट्रायल छ, सबिना कटुवाल बुढाथोकीको, मेरो कान्छो भाइको श्रीमती हो। अनि ट्रायलमा चाहिँ जाँदै गरेको लाइसेन्सको लागि।
अहिले देशको पछिल्लो राजनीति अवस्था तपाईँले बुझिराख्नु भएको छ होइन?
हजुर हजुर,
केही दिन अगाडि माननीय हर्क साम्पाङले होइन बिचौलिया, ठग, अपराधीहरूलाई कारवाही गर्न कसले रोक्यो?
हो।
मेरो तेरो नभनिकन निष्पक्ष छानबिन गरेर कराप झ्याप पारेर चाहिँ कोर्रा लगाउन भन्दाखेरि एकाएक रासपा पार्टीका माननीय इन्दिरा मगर चाहिँ जुरुक्क उठेर आपत्ति जनाउनु भयो। यो विषयमा के छ तपाईँको?
यो विषयमा यस्तो छ मेरो धारणा, जस्तै इन्दिरा मगरलाई कारवाही के हो, कानुन के हो, कारवाही किन गरिन्छ र कानुन चाहिँ किन आवश्यकता, र अन्याय, अत्याचार, भ्रष्टाचारी र विभिन्न अपवाद फैलाउने, भ्रम फैलाएर चाहिँ समाजमा चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ नकारात्मक सन्देश दिएर हिँड्ने जोसुकै हो, चोर फटा विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरूलाई कारवाही गर्नको लागि एक खालको नीति बनाउनुपर्छ भन्ने नि उहाँसँग चेतना रहेनछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। हामी जनताले, साधारण जनताले चाहिँ त्यो बुझ्यौँ हामीले। होइन भनेदेखि तपाईँको त कानुन त बनाउनु पर्यो नि, कानुन त आवश्यकता छ त राष्ट्रमा। भएको कानुन पनि कार्यान्वयन गर्न नसक्ने, आवश्यकता अनुसार कानुनलाई परिमार्जित गरेर कारबाहीको दायरामा पनि ती गलत गर्ने व्यक्तिहरूलाई ल्याउन नसक्ने भनिसकेपछि हामी यो राष्ट्रको सरकारै फेल हुन्छौँ है, फेल हुनेवाला छौँ है। हिजोको दिनदेखि फेल भइरहेका छौँ। त्यो फेल भइरहेको चिजलाई चाहिँ त्यो सत्ता, त्यो जुन त्यो फेल भइरहेको सत्तालाई चाहिँ हामीले यथावत राख्नु हुँदैन। हामी परिमार्जित भएर परिवर्तनशील भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको सोच चाहिँ उहाँसँग रहेनछ। तर माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई चाहिँ हुटुटी छ एक खालको, र एक खालको चिन्ता पनि छ, र एक खालको उहाँलाई समस्या पनि छ। किन भन्दाखेरि यो राष्ट्रको बारेमा, यो राष्ट्रको जनताको बारेमा पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चाहिँ तपाईँको समस्यै समस्या छन्। चारै दिशा मात्रै होइन, बिचमा पनि समस्या छन्। र कोर्रा भन्ने कुरा र कोर्राको शब्द आउने बित्तिकै हर्क साम्पाङले त अब संसद भवनभित्रै मलाई नै पो कोर्रा हान्नुहुन्छ कि के हो भनेर चाहिँ उहाँ चाहिँ तर्सिनु भएछ। उहाँले चाहिँ के सोच्नु भयो भन्दाखेरि च्वाट्टै निकाल्छ नि त, च्वाट्टै निकाल्छ, हो च्वाट्टै निकाल्छ।
होइन, चोरको खुट्टा काट भन्दा स्वाट्टै आयो, किन ताने त इन्दिरा मगरले?
अरे यत्रोजना चाहिँ सांसदहरू मध्येमा गल्ती त मैले बेसी गरेको छु कि के हो यहाँ? होइन, कोर्राको कुरा ल्याउने बित्तिकै भोलि कोर्राको कानुन बनिहाल्छ, एक नम्बरमा त मलाई नै पो यहाँ त कोर्रा हान्नुहुन्छ कि के हो भनेर त हर्क साम्पाङदेखि कानुनदेखि डराएको चाहिँ महसुस हामी जनताले गरेका छौँ। तर माननीय हर्क साम्पाङज्यूले यो भन्नुभएको हो कि कोर्रा पनि हान्नुपर्छ, तर कोर्रा हान्दाखेरि जति त्यो चाहिँ एक खालको पावर, एक खालको कानुन हुन्छ, कोर्रा हान्ने बराबर लेभलको चाहिँ एउटा कानुन बनाउन हामीले तुरुन्त एक्सनमा उत्रिएर कारबाहीको दायरामा ल्याउँ। र मैले पनि गल्ती गरेँ भने कारबाही गर्नुहोस्, अरूले पनि गल्ती गर्छ भने कारबाही गर्नुहोस्। तेरो पार्टी मेरो पार्टी, तेरो भाइ मेरो भाइ, तेरो जाति मेरो जाति, तेरो धर्म मेरो धर्म होइन। अब यहाँ सबैले चाहिँ तपाईँको चाहिँ राम्रो गर्दाखेरि सबैले गर्नुपर्छ, नराम्रो गरेको खण्डमा चाहिँ जसले गर्छ, जुनसुकैले पनि गर्छ, उसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। तर कोर्रा हान्ने जस्तो चाहिँ कानुन यहाँ तयारी गर्नु पर्यो भन्न खोजेको। आवश्यकता पर्यो भनेदेखि कोर्रा पनि लाउनुपर्छ व्यक्तिहरूलाई। पहिले पहिले अब प्रशासन, प्रहरी प्रशासनहरूमा चाहिँ गल्ती गर्ने व्यक्तिहरूलाई लिएर जाँदाखेरि सामान्य हान्थ्यो क्या, त्यो चाहिँ लट्ठीले अथवा चाहिँ रब्बरले हान्दाखेरि कमसेकम त्यो मान्छे अलिकति सुध्रेर आउँथ्यो। अचेलभरि पुलिसलाई नि तत र मम, प्रशासनलाई नि तत र मम। आज प्रशासनलाई अधिकारै छैन, हक नै छैन। त्यसै कारण त्यो एउटा कानुन बनाएर चाहिँ प्रहरी प्रशासनलाई पनि एउटा चाहिँ के अरे कानुन जिम्मा दिउँ। र यो राष्ट्रमा चाहिँ अन्याय अत्याचार चाहिँ बढी मात्रामा भइरहेको छ, त्यसलाई न्यूनीकरण गरौँ, तर कानुन बनाएर जाउँ भनेर चाहिँ माननीय हर्क साम्पाङज्यूले कोर्रा जस्तो पावरफुल्ली कानुन बनाउनुपर्छ भनेर चाहिँ भनेको। हाम्रो सांसदज्यूलाई चाहिँ के भयो भनेदेखि, रासपाको सांसदज्यूलाई चाहिँ, हाम्रो माननीयज्यूलाई चाहिँ के भएछ भने डरले थुरुरु भएर जुरुक्कै उठेर अब त कोर्रा चाहिँ मलाई नै हान्ने भयो भनेर उहाँले आपत्ति जनाउनु भयो। त्यो चाहिँ कुरा नबुझेर हो भन्न चाहन्छु म।
अब यहाँनिर खेलकुद मन्त्री र खेल विभागले हेर्नुपर्ने कुरा हर्क साम्पाङले संसदमा उठाइराख्नु परेको छ होइन?
हो
राष्ट्रको लागि दिलो ज्यान दिएर खेल्ने राष्ट्रिय फुटबल खेलाडी थाइल्यान्डमा गएर अलपत्र परिराखेको कुरा चाहिँ खेलकुद मन्त्रीलाई थाहा खोज्नुपर्ने सोध्नुपर्नेमा हर्क साम्पाङले त्यहाँ छ है हाम्रो खेलाडी भन्नु परेको छ नि, यो किन होला?
हो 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 यो किन भने नि एकछिन यो विषय फरक छ। तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो, जटिल विषय उठाउनु भयो। यो मैले पनि हेरेको छु, यो म पोस्ट पनि गर्छु भनेर माननीयज्यूले पनि सोध्नु भएको छ। एकदम राम्रो प्रश्न उठाउनु भएको छ। तपाईँहरू सम्पूर्ण मिडियालाई धन्यवाद। एउटा कुरो के छ यहाँ भनेदेखि हर्क साम्पाङ एउटा बस्तीदेखि, बाटोदेखि, सडकदेखि, गोरेटा बाटादेखि, भिर पाखादेखि, सडकदेखि संसदसम्म पुग्नु भएको, सङ्घर्ष गरेर र जनताका समस्याहरू बोकेर पुग्नु भएको व्यक्ति हो हर्क साम्पाङ। अरू व्यक्तिहरू भनेको धेरै व्यक्तिहरू चाहिँ हचुवाको भरमा त्यहाँ पुगेको व्यक्तिहरू हुनुहुन्छ। अनि जसलाई त्यो खेलकुदको बारेमै थाहा छैन, फुटबल के हो भन्ने पनि थाहा छैन, ब्याडमिन्टन के हो भन्ने पनि थाहा छैन, हेरेर त देखेर थाहा हुने कुरा भएन, हेरेर मात्रै त्यो थाहा हुने कुरा होइन कि फुटबललाई जस्तै हेरेर यो चाहिँ खुट्टाले हान्ने चिज हो भनेर त भएन नि। भलिबललाई पनि नचिनेको मान्छे त्यो भलिबललाई पनि फुटबल हो भनिदिन्छ नि त। तर खेलाडी र त्यो क्षेत्रमा काम गर्ने व्यक्तिले चाहिँ फुटबल र भलिबल चाहिँ परै हेर्दा चिन्छ। त्यसो यो जति पनि व्यक्तिहरू अहिले चाहिँ हुनुहुन्छ, विभिन्न पदमा हुनुहुन्छ, तर ज्ञानबाट, त्यो क्षेत्रको ज्ञानबाट वञ्चित भएको व्यक्तिहरू जबरजस्ती राखिएको छ क्या, त्यहाँ जबरजस्ती राखिएको छ। एउटा के को लागि राखियो भन्दाखेरि हाम्रा सांसद जितेर आएका व्यक्तिहरू, हामीले चाहिँ कुनै न कुनै पद दिनुपर्छ, तर ज्ञान चाहिँ छ कि छैन त? बरु ज्ञान भएको व्यक्ति ठिकै छ, सरकार बहुमत ल्यायो राष्ट्रिय स्वतन्त्र पार्टीले, केही फरक परेन, तर अलिकति त्यो क्षेत्रमा त्यो विषयमा ज्ञान भएको, विज्ञ भएको व्यक्तिलाई राखौँ, काम गर्न सक्नुहुन्न भने तुरुन्त निकालिदिउँ न। हिम्मत गर्नु पऱ्यो क्या। हर्क साम्पाङ जस्तै, हाम्रो माननीयज्यू जस्तै, चाहिँ माननीय हर्क साम्पाङज्यू जस्तै हिम्मत पनि गर्नु पऱ्यो क्या। हान्दिने नि कुनै बेला स्ट्याटसबाट पनि हानिदिने। हर्क साम्पाङले स्ट्याटसबाट कारवाही गरेको के को आपत्ति छ यहाँ? आपत्ति कसले नजनाए हुन्छ, सिधै कुरा हो। त्यो स्ट्याटसबाट बच्ने खालको काम चाहिँ गर्नु पर्यो होला नि त। काम चाहिँ नगर्ने, पद चाहिँ सम्हाल्ने, पदमा रुवाबासी, भाँड बैलो, हानाहान, तछाड र मछाड, पद दिइसकेपछि घरमा सुतेको सुतै, अनि स्ट्याटसबाट नहानेर कहाँबाट हान्नु त? उसको घरमा गएर चाहिँ हान्नु त, घरमा गएर चाहिँ हान्नु त, कि घोक्रे ठ्याक ल्याएर प्रहरी प्रशासन अथवा आफ्नो साथीभाइहरू पठाएर जा फलानालाई पक्रेर लिएर आइज, लिला बुढाथोकीलाई पद दिएको घरमा सुतेको सुतै गर, जाओ जाओ पक्रेर लिएर आओ घोक्रे ठ्याक बनाएर भन्ने त त्यो भन्नु पनि मिलेन। अनि हान्नु कहाँबाट पर्यो? स्ट्याटसबाटै हान्नु पर्यो। ठिक छ, सही छ। कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीका आधिकारिक व्यक्तिहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु कि माननीय हर्क साम्पाङज्यूबाट पनि सिक्नुहोस् कुनै कुराहरू भन्न चाहन्छु म चाहिँ। फेरि सिक्नु पनि पर्छ, सिक्दा सानो भइँदैन। किराँतीको छोरो, म त सिधा कुरा भन्छु, हर्क साम्पाङ किराँतीको छोरो त हुनुहुन्छ, तर पनि यो धरतीमा अन्याय अत्याचार नेपाल भन्ने राष्ट्रमा चाहिँ यो चाहिँ एउटा पापकुण्ड बढी भएकोले गर्दाखेरि सुम्निमा पारुहाङले तिमी त्यो धरतीमा गएर त्यहाँ चाहिँ अन्याय अत्याचार चाहिँ बढी भइरहेको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि अगाडि बढ है भनेर चाहिँ एकजना कोही पनि दुईजना बाउआमा माता पिता, किराँतीका माता पिताको कोखबाट एउटा पुत्र जन्माइदिएर, धरती पुत्र जन्माइदिएर पठाइदिएको व्यक्ति हो। र आजसम्म हर्क साम्पाङ माननीयज्यूले बोलेका जति पनि कुराहरू छन्, चाहे धरान उपमहानगरपालिकाको विषय होस्, चाहे बस्तीको विषय होस्, चाहे संसदको विषय होस्, चाहे सिमानाको विषय होस्, चाहे जुनसुकै विषय होस्, फेल खाएको छैन नि त। तर यहाँ हामीलाई पर्खिन चाहिँ आपत्ति छ। जस्तै इन्दिरा राणा मगरले उठेर आपत्ति जनाउनु भयो नि, राष्ट्रिय हाम्रो स्वतन्त्र पार्टीको सांसदले आपत्ति जनाउनु भयो नि, उहाँ बोलिसक्नु पाएको छैन, उठेर आपत्ति जनाउनु भयो, त्रास भयो, डर भयो।
काहीँ म पनि त्यहाँ त पर्दिनँ भन्ने भयो। हौ त्यसै गरी अलिकति धैर्य गर्ने चिज छैन। माननीय हर्क साम्पाङज्यूले कोर्राको विषय ल्याएको विषय, एक दिन यो विषय यस्तै खालको कानुन, त्यो कोर्राको लेभलको कानुन बनाउनुपर्छ भन्न खोज्नु भएको, त्यो लेभलको कानुन बनाएन भनेदेखि यहाँ समस्या छ र एक दिन त्यस्तो खालको कानुन नेपालमा बन्छ। उहाँले जुन खालका कुराहरू आजसम्म बोलेका कुराहरू प्रमाणित भएका छन् र प्रमाणित भएर आज धेरै व्यक्तिहरूले सुनेका पनि छन्, देखेका पनि छन्, भोगेका पनि छन्, अनुभव पनि गरेका छन्। तँलाई त्यो समस्या आउँछ है भन्ने बित्तिकै त्यो समस्या आएकै छ। अब यो समस्या हुँदैछ है भन्ने बित्तिकै आएकै छ। जस्तै अस्ति तपाईँको चाहिँ यो तराईको आन्दोलन, अब मलाई सत्य कुरा बोल्न किन कसले रोक्छ? कसैले कसलाई पनि रोक्दैन। उहाँले के भन्नु, अब मलाई चलायो केही हुन्छ भन्नुभएको हो नि त, भनेको हो केही भन्नुभएको हो, भयो भएन भयो नि त। तर उहाँलाई चाहिँ उहाँका शब्दलाई उहाँलाई चाहिँ अलिकति विवादितमा ल्याइयो, बनावटी रूपबाट चाहिँ ल्याइयो। यस्तो गर्नु हुँदैन, यस्तो अन्याय अत्याचार हुनु हुँदैन। र उहाँले चाहिँ त्यो के अरे हिन्दू सम्राट सेनाको बारेमा पनि विषय उठाउनु भयो संसद भवन। आजसम्म कसैले उठाएको छ त? कसैले उठाएको छ त यो विषय?
छैन।
तर सेना कति राष्ट्र, एउटा देशमा एउटा राष्ट्रमा कति खालको सेना हुन्छ सरकार स्पष्ट पार्नु पर्यो भनेर त्यो आँट र हिम्मत त गर्नुभएको हो नि त। सेना त एकै खालको सेना हुन्छ नि, जस्तै एउटा सेनाको नाममा अर्को सेना त राख्नु पाइएन नि। त्यसो हो भने त माओवादीले जनमुक्ति सेना आज किन भिन्दै ब्यारेक बनाएर नराखेको? र नेपालमा चाहिँ किन त्यत्रो 10 वर्ष जनयुद्ध गरेको सेनाहरू नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा सयौँ ठाउँमा हजारौँ ठाउँमा ब्यारेक बनेका थिए जनमुक्ति सेनाका, त्यस्तै लडाकुहरू थिए। किन आज त्यो सेना राखिएन? किन आज त्यो सेना चाहिँ राख्नको लागि चाहिँ राज्यले त्यो नीति त्यो निर्माण गरेन? किनभनेदेखि कानुन विपरीत हुन्छ र अन्तर्राष्ट्रिय स्तरको कानुन विपरीत, स्वदेशको कानुन विपरीत र नेपाली सेनाको अथवा चाहिँ राष्ट्रको एउटा मात्रै सेनाको को चाहिँ राम्रो सन्देश जाँदैन, एउटा अपमान पनि हुन्छ भन्नका खातिर त्यो सेना खारेज गरेको हो नि। अब जुन यो चाहिँ त्यहाँ तपाईँको मैले अलिकति जोडिहालेँ विषय, उहाँले भनेको कुरा त्यहाँ पुग्यो। र अर्को कुरा के छ भने त्यो सेना भन्ने शब्द पनि अब एउटा मात्रै सेना रहनुपर्छ, आधिकारिक रूपमा सत्य तथ्य सरकारले छानबिन गरेर त्यो विषय अगाडि ल्याउनुपर्छ। यदि त्यस्तो खालको छ भने त्यो पनि खारेज गर्नुपर्छ भन्न चाहन्छु। म पनि हिन्दू हो, म पनि अब पनि हिन्दूकै कुल घरानमा जन्मेको व्यक्ति हो त म, तर सेना राखेर ठुलो पल्टिएर एकजना व्यक्तिलाई धम्की गरेर दुईजना व्यक्तिलाई धम्की दिएर त्यो हुँदैन नि, त्यो हुँदैन। एउटा कार्यक्षेत्र के हो र हक अधिकार के हो, अन्याय के हो, न्याय के हो भनेर त बुझ्नुपर्छ होला नि त त्यो सङ्गठनले, त्यो संस्थाले। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि नेपालको परिवेशमा, नेपालको चाहिँ यो विभिन्न यो क्षेत्रमा आजसम्म विभिन्न राजनीतिहरूले, विभिन्न धर्महरूले जुन खालको चाहिँ एउटा भ्रम फैल्याएर चाहिँ यहाँ काम गरिराखेको अवस्था छ, जुन खालका चाहिँ ती नदेखिएका चिजहरू चाहिँ अनावश्यक रूपमा बाहिर देखिन आउँछन्, ती चिजहरू त खारेज गर्दै लानु पर्यो होला नि त। जस्तै अन्याय अत्याचार गर्ने सङ्घ संस्थाहरू विभिन्न क्षेत्रहरू, जस्तै हिन्दू सम्राट सेना चाहिँ त अब धर्मको नाममा एउटा अनावश्यक जस्तो पनि देखियो। म पनि हिन्दूको छोरो है, फेरि म हिन्दूको छोरो हो। तपाईँहरूले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्दा सहित रहेको सल्लाह सुझावसहित कमेन्ट गर्नुहोला। म कुनै त्यो अन्य व्यक्ति पनि होइन, म नेपालमै जन्मिएको नेपालकै व्यक्ति हो, म नेपालकै भूमिपुत्र पनि हो, तर हिन्दू खानदानको व्यक्ति हुँ म पनि। तर जुन खालको अस्ति गतिविधि देखाइयो हिन्दू सम्राट सेनाको नाममा र माननीय हर्क साम्पाङज्यूले संसद भवनमा जुन विषय उठाउनु भएको छ यथार्थ छ, सही छ, सत्य छ भन्न चाहन्छु।
अब यतिखेर सयौँ वर्ष बसिसके ती गरिब निमुखा जनता होइन, कसले रोको त उहाँहरूलाई धनी पूर्जा दिनु भनेर माननीय हर्क साम्पाङले चाहिँ प्रश्न गर्नुभएको छ नि, कसले रोको त?
हो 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 एकदम हो हो
अहिलेको चाहिँ 2/3 नजिकको सरकारलाई कसले रोक्यो?
हो एकदम राम्रो पोइन्ट तपाईँले ल्याउनु भयो यहाँ। हो, माननीय हर्क साम्पाङ आज गरिबको पक्षमा कसैले अन्याय गर्छ भने अन्यायको के अरे अन्यायको विरुद्धमा न्यायको पक्षमा, र कसैले चाहिँ दबाउँछ भनेदेखि त्यसको पनि विरुद्धमा अगाडि बढ्ने व्यक्ति र सार्वभौम सत्ता, नेपाली नागरिक र नेपाल राष्ट्रको पक्षमा र यहाँ रहेका अन्याय अत्याचार र आजसम्म लुकाइएका ती धनी पूर्जाहरू सुकुम्बासीको नाममा चाहिँ भोट माग्दै हिँड्ने जुन परिपाटी छ खारेज हुनुपर्छ। आज सयौँ वर्षभन्दा बढी भइसक्यो, कुनै पनि दलले चाहिँ जहिले पनि चुनावको बेलामा धनी पूर्जा दिने, चुनाव सकिएपछि सत्तामा पुग्ने सत्तामा पुगेर मस्ती गर्ने, सत्तामा नपुग्ने चाहिँ घरमा बसेर सुत्ने परिपाटी जुन छ अब त्यसलाई खारेज गरेर धनी पूर्जा अब नेपाल अधिराज्यभरि जहाँ जहाँ बसोबास गरेका व्यक्तिहरू हुनुहुन्छ, सुकुम्बासी, भूमिहीन र तपाईँको चाहिँ विभिन्न अव्यवस्थित बसोबासहरूलाई जहाँ जहाँ बसोबास गर्नुभएको छ त्यहाँ लगेर पूर्जा बाँडिदिनुहोस् सरकार। यो पूर्जा दिनको लागि आज सरकार बनेको यति दिन भइसक्यो, यति मिति भइसक्यो, यो पूर्जाको विषय किन आउँदैन र पूर्जाको बारेमा किन छलफल हुँदैन? अब चाँडोभन्दा चाँडो चाहिँ तुरुन्त नेपाल अधिराज्यभरि पूर्जा चाहिँ बाँडिदिनुहोस् भनेर उहाँले एक खालको प्रश्नसहितको उपाय पनि खोजिदिनु भएको छ। किनभने कसले रोको प्रश्न, पूर्जा दिनुपर्छ भन्ने सरकारलाई एउटा उपाय हो, समर्थन मेरो छ।
समर्थन मेरो छ भन्नुभएको छ।
कहाँ कुन बस्तीमा कुन समयमा र कुन ठाउँमा तपाईँको चाहिँ कुन भूगोलमा समस्या आउँछ मलाई भन्नुहोस्, त्यसको लागि के गर्नुपर्छ म पनि अगाडि बढ्छु भनेर उहाँले न यहाँ चाहिँ कुनै पार्टीका सांसदले बोलाएका छन्, न राष्ट्रिय स्वतन्त्र पार्टी, न अरू पार्टी, न अरू व्यक्ति कोही। आज हर्क साम्पाङ माननीयज्यू संसद भवनमा गइसकेपछि त्यहाँ चाहिँ सयौँ सांसदहरू हुनुहुन्छ होला, तर देश विदेशमा म हेर्नु, म नेपालको पनि एक अहिले यहाँ एकछिन यहाँ धरानमा छु भने एकछिन म चाहिँ इटरी हुन्छु, एकछिनमा चाहिँ झुम्का हुन्छु, एकछिनमा इनरुवा हुन्छु, म पनि एकछिनमा हलगडातिर पनि हुन्छु। जाँदै गर्दाखेरि मैले धेरै ठाउँ भेटेको छु। अस्ति माननीय हर्क साम्पाङज्यूले अस्तिको यो मिटिङमा, योभन्दा पहिलेको मिटिङमा 4-5 जना एक ठाउँ बसिराख्नु भएको थियो। ओहो लीला सर भन्नुभयो, के को लागि भन्नु, म यस्तो यस्तो विषयको लागि आएको सर यातायातमा भने। लो यहाँ चाहिँ हामी चाहिँ एकछिन यहाँ बसेका छौँ भने के को लागि सर भनेको, अब हर्क साम्पाङ माननीयज्यूले बोल्ने बेला भयो, उहाँको त्यो चाहिँ सुन्नको लागि, उहाँले आज के बोल्नुहुन्छ भनेर सुन्नको लागि। हेर्नु त आज बस्ती बस्तीमा, राष्ट्रमा, देश विदेशमा अरूसँग सरोकार छैन। आज हर्क साम्पाङले के बोल्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सांसद भवनभित्र सांसदहरूलाई मात्रै चासोको विषय छैन। यहाँ देश तथा विदेशमा रहेका नेपाली नागरिक, शुभचिन्तकजीहरू र राष्ट्र र जनताको बारेमा सोच्ने व्यक्तिहरू, चिन्तित व्यक्तिहरू, चिन्तन लिएका व्यक्तिहरूलाई चाहिँ यहाँनिर चाहिँ उहाँले के बोल्नुहुन्छ र कस्तो खालको न्याय दिने खालको शब्दहरू बोल्नुहुन्छ भनेर चाहिँ उहाँहरू चिन्तित हुनुहुन्छ। त्यो किन सुन्नको लागि तयारी हुनुभयो भन्दाखेरि आजसम्मको एक नम्बर नेता हर्क साम्पाङ हो। अब हामीले यो कुरा पनि के भुल्नु हुँदैन भनेदेखि एकचोटि अब हामीले सबै पार्टी मिलेर, सबै भाषा, सबै धर्म, संस्कार, संस्कृति सबै मिलेर, साथीभाइ सबै मिलेर एकपल्ट माननीय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई यो राष्ट्रको प्रधानमन्त्री बनाउनको लागि, जिम्मेदारी ठाउँमा पुर्याउनको लागि हामी सबैजना तयारी हुनुपर्छ। यदि हामीले हर्क साम्पाङमाथि अपमान गऱ्यौँ, अभद्र अन्याय अत्याचार गऱ्यौँ र उहाँले भनेका शब्दहरूलाई पनि हामीले सुन्ने गऱ्यौँ भनेदेखि इतिहासमा कुनै दिन त्यही शब्द कैद भएर यो राष्ट्रको कानुन बन्छ उहाँले बोलेका शब्दमा। र यो राष्ट्रलाई, यो राष्ट्र र यो राष्ट्रमा रहेका जनतालाई, राष्ट्रलाई पनि अन्याय हुन्छ शब्द नसुन्दाखेरि र जनतालाई पनि अन्याय हुन्छ यहाँनिर। त्यस कारणले ती हरेक शब्दहरू कैद गरेर अब कानुनको पानामा कैद गरेर कानुनलाई पनि एक खालको चाहिँ सुस्त दुरुस्त बनाऊ, बरु ठेली सानो बनाऊ के, यत्रो नबनाऊ ठेली, बरु सानो बनाऊ, चिटिक्क परेको बनाऊ, राम्रो बनाऊ, तर तुरुन्त एक्सनमा उत्रिने खालको र तुरुन्तसँगले चाहिँ कारबाहीको दायरामा ल्याउने खालको परिपाटी बसाउँ। र हिजोकै परिपाटीमा चल्ने हो भने नयाँ सरकार बनेको चाहिँ औचित्य के रह्यो त सरकार भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ। यदि यो कुर्सी चेन्ज गर्नुपर्छ भने पनि चेन्ज गरौँ, यी संसद भवनभित्रका रहेका टेबल कुर्सीहरू सबै हटाउनुपर्छ भने हटाउँ, संसद भवनै चेन्ज गर्नुपर्छ भने पनि चेन्ज गरौँ, अर्को ठाउँमा बरु गरौँ, तर कानुन बनाऊ। नेपाललाई कसैले पनि नहेपोस् र नेपाली नागरिकलाई अन्याय पनि नहोस्।
यो महँगी, यो भ्रष्टाचार, यो अन्याय अत्याचार आज यो महँगी भएकै हिजोको नेताहरूले गर्दाखेरि हो। र यो आज चाहिँ जनताले न्याय नपाएको कारण पनि नेताहरूकै कारणले हो, हामी जस्तै विभिन्न पार्टीका व्यक्तिहरूले हो। अब त्यही पार्टी र त्यही चाहिँ सङ्घ संस्था सङ्गठन अनुसार हामीले पनि काम गर्ने हो भनेदेखि हामीलाई पनि एक दिन जनताले कारवाही गर्नेछन्। त्यो कारवाहीबाट मुक्त हुनको लागि र त्यो कारवाहीबाट बच्नको लागि हामीले पनि चाँडोभन्दा चाँडो जनतालाई सेवा सुविधा दिनुपर्छ। आज ग्यासको अवस्था के छ, पेट्रोलको अवस्था के छ, खाद्यान्नको अवस्था के छ भनेर संसद भवनमा पटक पटक उहाँले बोलिराख्नु भएको छ। यहाँ काठमाडौँमा ठिक छ, हामी दुई चारजना मान्छेले ग्यास किनिएला, बिजुली बढे भए पनि खानासाना पकाइला, तर सुकुम्बासी बस्तीको व्यक्तिले आज त्यो गरिबले आज त्यो चाहिँ ग्यास पाएको छ कि छैन, खाना पाएको छ कि छैन, पेट्रोल पाएको छ कि छैन, त्यो कुरा पनि हेर्ने कि नहेर्ने सरकार, त्यतातिर ध्यान दिने कि नदिने सरकार भनेर संसद भवनमा आवाज उठाउने व्यक्ति को छ त? अर्को छ भनेदेखि हर्क साम्पाङ जस्तै त्यसरी डटेर खटेर बोल्ने, यथार्थ विषय सामान्य जनताले सामान्य नागरिकले पनि बुझ्ने भाषामा बोल्ने व्यक्ति अर्को छ भनेदेखि अर्को छ भन्नुपर्छ, होइन भनेदेखि मानेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छौँ हामी जनताहरू पनि। होइन भनेदेखि उहाँका शब्दलाई पनि मध्यनजर गर्दै, उहाँका शब्दलाई पनि मानेर, उहाँको शब्दलाई पनि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्न हामी चाहन्छौँ। होइन भनेदेखि अर्को व्यक्ति हर्क साम्पाङ जस्तै अर्को व्यक्ति चाहिँ को छ त त्यहाँ बोल्ने व्यक्ति? आज रासपाका सांसदज्यूहरूले जति जित्नु भएको छ त्यति सांसदज्यूहरूको बस्तीमा समस्या छ कि छैन? त्यहाँ सुकुम्बासी समस्या छ कि छैन, ग्यासको समस्या छ कि छैन, पेट्रोलको समस्या छ कि छैन, महँगी छ कि छैन, अन्याय अत्याचार भएको छ कि छैन? चुइक्क कोही बोल्ने होइन, कोही बोल्ने नै होइन। आफ्नो ठाउँको विषय त उठाउन त पाइन्छ नि त, आफ्नो ठाउँको विषय उठाउन पाइँदैन। लो सरकार मेरो क्षेत्रमा, मेरो ठाउँमा फलानु बस्तीमा, डिस्को बस्तीमा भल आयो, बाढी आयो, यस्तो भयो उस्तो भयो भनेर त बोल्नु त पाइन्छ होला नि त, तर खोइ त बोलेको। हर्क साम्पाङ माननीयज्यूले धरान सत्रको त्यो चाहिँ फोकलेन भनेको, डाँडाघोपा भनेको अलिकति सुकुम्बासी एरिया भएको पिछडिएको ठाउँ, एकदम पिछडिएको ठाउँ, एकदम चाहिँ गरिब व्यक्तिहरू बस्ने ठाउँ, त्यस्तो ठाउँकोमा त्यो बाटो बन्नुपर्छ, त्यहाँ ड्रेन बन्नुपर्छ, त्यहाँ चाहिँ त्यो बाटो कालो पत्रे सहितको बाटो बन्नुपर्छ। त्यस्तो ठाउँमा त्यो चाहिँ पिछडिको ठाउँमा बस्ने नागरिक पनि नेपाली नागरिक हुन्, उहाँहरूलाई अन्याय अत्याचार गर्नु हुँदैन भनेर बाटो बन्नुपर्छ भनेर सांसद भवन बोल्नु भएको छ। डाँडा घोपा, धरान सत्रको डाँडा घोपाको नाम र धरान सत्रको फोकलेनको नाम लिएर र पटनालीको रत्नमार्गको नाम लिएर संसद भवनमा उठाइदिनु भयो अस्ति। कसैले नसोचेको विषय, कसैले नबुझेको विषय हो। अनि भनेपछि अब हर्क साम्पाङ कस्तो खालको मान्छे हो, कस्तो खालको नेता हो भन्ने खालको कुरा त बुझ्नुपर्छ हामी सबैजनाले भन्न चाहन्छु म चाहिँ।
त्यतिखेर आशिका तामाङले ग्यासको बारेमा एउटा कविता भन्नुभएको थियो नि, कस्तो लाग्यो तपाईँलाई?
ए आशिका तामाङ, यहाँ सुन्नु हो, आशिका तामाङ भनेको नि, आशिका तामाङ भनेको खास चाहिँ कस्तो खालको मान्छे भनेदेखि अब उहाँ त त्यो
आफ्नै सत्तापछि सरकारलाई नै व्यङ्ग्य हानेर कविता भन्नुभएको थियो नि।
यहाँ सुन्नु न, आशिका तामाङ चाहिँ कस्तो खालको मान्छे भने नि अलिकति म जोड्न चाहन्छु, मैले त्यो हेरेको पनि हो त्यो, अनि तुरन्त त्यसलाई काट्न चाहिँ खोजियो तर ल्याइदिइहालेँ, मिडियाहरूले ल्याइदिइहाल्नु। आशिका तामाङ चाहिँ कस्तो खालको मान्छे भनेदेखि यो राष्ट्रको जनता, यो राष्ट्र र तपाईँको यहाँ विभिन्न त्यो समस्याहरूको प्रतिनिधित्व गर्ने व्यक्ति होइन के। उहाँले आफ्नो सरकारलाई भने पनि अर्को सरकारलाई भने पनि उहाँसँग त्यो खालको चेतनै छैन कि। काम गर्ने जुन एक खालको मान्छेसँग चेतना हुनुपर्छ, त्यो चेतना नै छैन नि। चेतना भइदिएको भए आज तपाईँको आशिका तामाङले जितेको ठाउँको विषयहरू खोइ के उठान गर्नुभएको छ त आजसम्म? हामीले त केही सुनेको छैन। र कविता त भन्न लाग्नुभयो हस्याङ र पस्याङ गर्दै, त्यहाँ आत्तिएको पनि हामीले देखेका छौँ, नदेखेको होइन। तर उहाँले के कविता भन्नुभयो भन्ने कुरो आज उहाँलाई सोधो भनेदेखि उहाँ भाग्नुहुन्छ, उहाँलाई नै त्यो लज्जास्पद बनाउँछ त्यो। त्यसै कारणले म के भन्छु भने आशिका तामाङ एउटा राष्ट्रलाई चाहिने, एउटा चाहिँ समाजलाई चाहिने र यो राष्ट्रका चाहिँ जनतालाई चाहिने र त्यसको न्यायको लागि अगाडि बढ्ने व्यक्ति आशिका तामाङ होइन के, उहाँको त्यो व्यवहारले देखाइरहेको छ आजसम्म। त्यस कारणले यो विषय म धेरै जोड्न चाहिनँ। उहाँ फेलर भइसक्नु भएको छ। हर्क साम्पाङ श्रम संस्कृति पार्टीमा त्यस्तो सांसद भएको हुन्थ्यो भनेदेखि त्यो कविता भनेको 2 मिनटभित्रै चट हुन्थ्यो, चट हुन्थ्यो। त्यहाँ बसेर त्यो पद सम्हाल्ने, काम गर्छु भन्ने, प्रभु मेरो त गल्ती भयो एकपल्टलाई माफ भन्ने त्यो हुँदैन थियो। उहाँले लेखिसकेपछि र बोलिसकेपछि बन्दुकको गोली र हर्क साम्पाङ माननीयज्यूको बोली उस्तै उस्तै हो। त्यसै कारणले मैले भनिहालेँ, श्रम संस्कृति पार्टीमा चाहिँ भइदिएको हुन्थ्यो भने नि त्यतिखेरै चट हुन्थ्यो, त्यो सांसद पदै रहँदैन थियो। त्यसले गर्दाखेरि उहाँ त्यस्तो सक्षम व्यक्ति होइन आशिका तामाङ।
अब अहिले नयाँ ताजामा आएको छ उपसभामुख रुबी कुमारी ठाकुरको चाहिँ निवेदनमा पत्रकार जनआस्थाका सम्पादक किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई मैले कसरी हेरेको छु भने अलिकति पत्रकार पनि अलिकति आफ्नो ठाउँमा रहेर अलिक कुनै काम नगरेको हो कि, अथवा चाहिँ यता राज्यको पनि एक खालको चाहिँ हामी चाहिँ एक खालको चाहिँ एउटा शक्तिमा छौँ है भन्न पनि खोजेको हो कि जस्तो मलाई लाग्छ। किनभनेदेखि यो दुइटै विषय अलिकति अन्यल जस्तो छ, भित्री रहस्य भिन्दै जस्तो छ, बाहिर आएको विषयहरू भिन्दै जस्तो छ। यस्ता खालका गतिविधिहरू, यस्ता खालका परिपाटीहरू, यस्ता खालका चिजले यो सिङ्गो राज्य, सिङ्गो राष्ट्र र सिङ्गो सत्तामाथि आज प्रश्न उठेका छ। र त्यो निवेदन गरागर गर्नुभन्दा पनि दुईजनालाई नै दुइटै क्षेत्रबाट पदमुक्त गर्नुपर्थ्यो, साँच्ची भने गर्नुपर्थ्यो। होइन भने त्यो यथार्थ विषय सामाजिक सञ्जालमा होइन, भित्री रूपमा के हो यथार्थ विषय, त्यो सत्य तथ्य बाहिर ल्याउनु पर्थ्यो। यहाँ चाहिँ केही कुराहरू लुकाउन खोजिए जस्तो देखिन्छ, आशय चाहिँ त्यस्तो बुझिन्छ। यो विषयमा धेरै पनि बोल्न चाहिनँ म, यो विवादित विषय छ यो।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हवस्, धन्यवाद।